ज्यू। अरे।
हेलो गाइज, नमस्ते, welcome to Jeevan Thang vlog. साहेब सन्चै हुनुहुन्छ होला? सो म पनि सन्चै छु। आज चाहिँ मेरो डे 365 डे च्यालेन्जिङको डे 16 हो। सो 16मा चाहिँ आज सन्डे हो। सन्डे चाहिँ मेरो जिम सिम सब छुट्टी हुन्छ। सो त्यहाँबाट आज चाहिँ हाम्रो सरसफाइ कार्यक्रम हुन्छ होइन। जिम छुट्टी हुन्छ, ड्युटी त छुट्टी हुन्न, ड्युटी त चालु हुन्छ। सो ड्युटी चाहिँ गएर आएको छौँ, मजा आएको। त्यही हो, 5:30 बजे छुट्टी हुन्छ। अहिले चाहिँ नास्ता खाएर सो यस्तै छ आजको डे 16मा सरसफाइ भनेको चाहिँ हुन्छ होइन। सानो सानो केही केही चल्छ। काममा चाहिँ आज चिलमा छ। यस्तो बवाल भ्यू आइरहेको क्या आज। गाइज, म चाहिँ खाना खान आइसकेँ। खाना हाम्रो चाहिँ यहाँ छ। सो यो चाहिँ पराठा के सके जस्तो छ है। यसमा के छ, चिकन, अनि मैले पनि लिएर आएको थिएँ। सो अब चाहिँ खाना खान्छु म चाहिँ। पराठा चाहिँ यो छ, पराठा सकेछ। यो चाहिँ हाम्रो चिकन कम्पनीमा बन्छ, यो चाहिँ हाम्रो पराठा। सो हाम्रै कम्पनीमा बन्छ यो। सन्डे चाहिँ चिकन स्पेसल हुन्छ। सो गाइस, मैले चाहिँ खाना खाइसकेँ। खाना खाएर चाहिँ अब ड्युटी जानुपर्ने हुन्छ। सो 3:30मा चाहिँ, 3 बजे आएको थिएँ, 3:30मा ड्युटी जान्छु म। सो गाइस, फाइनली मेरो चाहिँ छुट्टी भइसकेको छ। छुट्टी भएर चाहिँ अब रुममा आएको छु। रुममा चाहिँ रुमको हालत चाहिँ यस्तो छ क्या, पुरै एक हप्ता भइसक्यो क्लिन नगरेको। सो आज चाहिँ म क्लिन गर्न आइरहेको छु। अब चाहिँ म क्लिन गर्नेछु। रुम चाहिँ यस्तो भएको छ।
जिंदगी ए जिंदगी गम न दे, ए जिंदगी ना जला हाथों को यूं छूने दे, कोई खुशी किस्मत ने यूं छोड़ा हमें, शीशा बना के तोड़ा हमें, जख्मों से है सांसें भरी, जख्मों को थोड़ा सीने देना, जीने देना, जीने देना, जिंदगी
सो गाइस, फाइनली हाम्रो चाहिँ क्लिन हुन लाग्छ। यस्तो भइसक्यो यहाँको, यस्तो यहाँको पुरा
जीने देना, जीने देना,
तिम्रो त काम हुन्छ घरमा।
जिंदगी तू जीने देना। पल पल हर एक पल सहमा है क्यों, हर लम्हा क्यों है।
सो गाइस, फाइनली यो चाहिँ मेरो बेड हो, चाहिँ कपडा सो यस्तो राखिसकेँ। यहाँ पनि भइसक्यो। ऊ कति फोहोर थियो, अहिले चाहिँ चकाचक भइसक्यो। सो हाम्रो रुम यस्तो भइसक्यो। सो फाइनली हामी चाहिँ क्लिन सकिसक्यो। अब चाहिँ म कपडा धुन्छु, कपडा धुएर नुहाउँछु, नुहाएपछि अनि खानासाना केही बनाउँदै यस्तो हुन्छ हाम्रो। यता। सो गाइस, हाम्रो यो धोती म्यान यस्तो भएको छ क्या। सो गाइस, फाइनली मैले चाहिँ सकिसकेँ होइन। अब चाहिँ भाँडा धुन्छु, कपडा धुने भनेको टाइम धेरै बढी भइसक्यो। अब चाहिँ
म त धुन्न।
कातिल से क्यों हर रात है, पत्थर लिए क्यों हर हाथ है, जख्मों से।
झोला। यहाँ त तेरे को कौन सिकाया रे? हेलो, के छ ब्रान्डेड ज्यू?
यता भन्छ
ब्रान्डेड ज्यू निका।
यसो गर होइन, कपडा धुनु पऱ्यो होइन।
अँ। अँ।
त्यही हो, अब के भन्ने केटाहरू बिरेक हानेर आएको हो।
अँ। अँ।
खुट्टा चाहिँ यस्तो छ होइन।
कालो माल चाहिँ निकल्छ यसबाट, त्यही हो।
स्यालेरी कति छ त हजुर?
सेलरी चाहिँ के होइन, त्यस्तै हो, दिनको 400 रुपियाँ पर्छ।
ए अनि हिजो कति गयो त? हिजो नखाएको 20,
अब हिजो खाएको 20 लाग्ने रहेछ, लाग्ने रहेछ।
नखाएको 20। हिजो नखाएको 20 लाख यिनीहरूलाई अब। कतिसम्म जान्छ जस्तो छ त?
हेर्नु पर्ला कतिसम्म हुन्छ।
6 दिनको सम्म त जान्छ कि जस्तो छ? यस्तो छ गोर्खालीहरूको पारा हाम्रो।
फाइनली भाँडा चाहिँ धोएर सकियो। के गर्ने, बिहे नगरेपछि परदेशमा आइसक्यो, यस्तै हो अब। बिहे गर्न कसैले छोरी दिन्न, माग्न जाउँ भने छोप्रा राम्रो छैन, न त कमाइ छ।
धन पैसा छैन। किन हो त
फाइनली म चाहिँ कपडा धुन्न, किनकि बाहिर पानी आइसक्यो। म चाहिँ अब हट धुन्छु, हट धोएर फेरि एक यस्तो छ गाइस, जहिले हेर्दा हेर्दै मायाको पानी लगाइसक्यो होइन।
हाल तौले हाल त। तर जान्न
पानी चाहिँ बवाल लगाइसक्यो अहिले के, अहिलेको अहिले। उता चाहिँ हामीले चटाइ धुन हालेको क्या, चटाइ धुन नसकेको। त्यसले हामी नुहाउन पुगिसक्यो।
माथै नष्ट आइस रे साला।
सो गाइस फाइनली कपडै थिएन, अनि के भन्नु, मैले चाहिँ हुड किनेको थिएँ क्या पहिला, हुड लगाएँ। त्यो चाहिँ हुड मलाई सानो हुन्छ, त्यही भएर धेरै वाइट आयो क्या, त्यही भएर चाहिँ मैले हुड लगाएको थिएन, ब्यागमा थियो। आज सरसफाइ गरेको थिएँ नि त, सरसफाइ गर्दाखेरि भेटिएको थियो, थाहै थिएन कि कहाँ छ राखेँ भन्ने। त्यही भएर सबै कपडा खोलेको थिएँ, कस्ता छन् के छन् भनेर प्याक गरेका कपडाहरू सबै खोलेको थिएँ, मिलाएर राखी पनि सकेँ। सो फाइनली त्यही भएर के भन्नु, मैले चाहिँ आज कपडा सबै गरिसकेँ। सो फाइनली अब चाहिँ म चार्जरमा यो वाला हिजो ल्याएको थिएँ नि त, त्यो लगाउन गइरहेको छु। यहाँ छ हाम्रो चाहिँ। सो त्यही भएर मुनि चाहिँ आज केही छैन कि, चटाइ सटाइ पुरा निकालेर यस्तो बनाएको छु। यहाँ हाम्रो टेबल खाना बनाउने। सो केही अब डम्बरलाई केही मगाउनु दोकानबाट खाना मगाउनु,
किन
अन्डा ब्रेड बनाउँछु आज चाहिँ म खानामा, त्यसपछि भात ल्याउँछु, भात खान्छु। सो आज डे 16 यस्तै रह्यो। सो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
माटै बाटो हुन्छ, के हो पनि।
Thank you for watching.